पछिल्लो समय सूर्यविनायक धुलिखेलसम्मको 16 किलोमिटर खण्डको अरनिको राजमार्गको सडक स्तरोन्नतिको काम ठिकै ठिकै गतिमा अघि बढिरहेको छ। 8 जनवरी 2023 मा सुरु भएको यो परियोजना 36 महिनामा सम्पन्न गर्ने लक्ष्य लिइएको थियो र अझै प्रोजेक्टको डेडलाइन सकिन 10 महिना चान्चुन बाँकी रहेको छ र वर्तमानमा भौतिक प्रगति भने 38% मात्रै पुगेको छ। नेपाल सरकार सडक विभागले 7.5 किलोमिटर सूर्यविनायक साँगा खण्डको लागि 3 अर्ब 88 करोड रुपैयाँ र 8.4 किलोमिटर साँगा धुलिखेल खण्डलाई 4 अर्ब रुपियाँमा ठेक्का लगाई काम अघि बढाइरहेको छ। हाल रिटेनिङ पर्खाल, ढल निकास प्रणाली, कलभर्ट निर्माण अन्तिम चरणमा पुगेको छ। यद्यपि साँगा क्षेत्रमा बिस्तारै कार्यले भिरालो भूभागमा कारण चुनौतीहरू सामना खेपिरहनु परेको छ, जसले गर्दा निर्माण कार्य कठिन भइरहेको छ। तैपनि पछिल्लो समय भने यस खण्डले थोरै तीव्रता भने पाएकै छ। यस परियोजना अन्तर्गत जगाती, महादेव खोला र पुण्यमाता खोलामा 3वटा नयाँ पुलहरू निर्माण गर्नुपर्ने हुन्छ, जसको लागत 1 अर्ब अनुमान गरिएको छ। साँगा क्षेत्रमा 1.5 देखि 2 किलोमिटर सडक खण्डमा सडकहरू छुट्टा छुट्टै हुनेछन्, फरक फरक उचाइमा हुनेछन्। चुनौतीपूर्ण भूभाग भएकाले यहाँ सर्भिस लेन पनि हुने छैन। अरनिको राजमार्ग सन् 1960 मा निर्माण गरिएको थियो र पुरानो राजमार्ग साँघुरो 2 लेनको थियो। चीनसँगको तातोपानी सीमा नाका पुनः खोलिएसँगै अझै यस क्षेत्रमा ट्राफिक चाप बढ्ने आकलन गरिएको छ। यो सडकले पूर्वमा मध्य पहाडी राजमार्ग, बीपी राजमार्ग साथै कोशी र मधेस प्रदेशहरूसँग जोड्ने महत्त्वपूर्ण सडक भएकाले पनि निर्माणलाई अझ तीव्रता दिन हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक धुलिखेल सडक खण्डबाट। र अहिले हामी छौँ सूर्यविनायक भक्तपुरमा र यस्तो दृश्य देख्न सक्छौँ हामी सूर्यविनायकबाट जगाती जाँदातर्फको दायाँ र बायाँ सडक चाहिँ अब माटो फिलिङको लागि रेडी भएको छ, गहिरो बनाइएको छ बायाँ र दायाँ साइडमा। र हामी हेर्न सक्छौँ अब यहाँ कुनै पनि समय माटो फिलिङ गरेर चाहिँ बाटोको लेभलमा चाहिँ ल्याएपछि बल्ल बेस हाल्ने कामहरूको सुरुवात हुनेछ र त्यसपछि साइड साइडमा सडक बनाइसकेपछि बल्ल यो बिचको कालोपत्रे सडक उक्काएर फेरि नयाँ बनाइनेछ। र जगाती पुल हाम्रो समीप अगाडि देख्न सक्छौँ र दायाँ साइडमा बल्ल पुलको काम अघि बढेको छ र यस खण्डमा चाहिँ तीनवटा खोलाहरू पर्दछन् र तीन स्थानमा चाहिँ पुलहरू चाहिँ राख्नुपर्ने हुन्छ। क्रमशः जगाती, महादेव खोला र पुण्यमाता खोला रहेका छन्। र अहिले चाहिँ हामी देख्दैछौँ यता जगाती खोलाको काम सुरु भएको छ भने उता महादेव खोलाको पनि भएको छ, तर पुण्यमाता बनेपा समीपको खोलाको काम भने अझै भएको छैन। र अब हामी बाचामारी बस स्टपमा आएका छौँ र बाचामारीबाट अब अगाडि बाँसघारी हुँदै नलिन चोकबाट अगाडि बढ्नेछौँ। र यता हामी हेर्न सक्छौँ धमाधम चाहिँ यो नालाहरू चाहिँ जडान गर्ने काम अघि बढिसकेको छ। र अब हामी बाँसघारीबाट नलिन चोकतर्फ जाँदाको दृश्य यस्तो छ। ल हेर्न हामी सक्छौँ यता बायाँ साइडमा चाहिँ यो माटो ढुङ्गा गिटीहरू चाहिँ थुपारिएका छन्। र अब यस खण्डको अलिकति इन्ट्रेस्टिङ सेक्सन चाहिँ साँगा लाग्दछ हामीलाई र साँगामा चाहिँ सधैँ राम्रै काम अघि बढेको देखेका थियौँ हामीले। र आज साँगाको स्थिति के छ त्यो पनि हामी हेर्नेछौँ। र उता विशेष त धुलिखेल बजारको स्थिति के छ, पछिल्लो समय चाहिँ पिच हुने हुने अवस्थामा पुगिसकेको थियो, तर आजको दिनमा के बेसहरू हालेर पिच गर्न लागि छ त, सो पनि हामी हेर्नेछौँ। तसर्थ भिडियो इन्ट्रेस्टिङ हुन गइरहेको छ। सबै सेक्सनको सबै भिडियो क्लिपहरू हेर्न नबिर्सिनु होला भन्न चाहन्छौँ। र पलासे भक्तपुरको स्थिति यस्तो छ। र अब हामी साँगाको उकालोतर्फ चाहिँ बढ्दैछौँ र यता अलि धुलामय स्थिति छ। र साँगाको फेदीमा हामी हेर्न सक्छौँ यता पनि विशाल टेवा वाल लगाएर चाहिँ माथि गेबिन वाल लगाइएको छ भने माथि ढुङ्गाको पर्खाल पनि लगाइएको छ र यसरी काम अघि बढेको अवगत गराउन चाहन्छौँ। र अहिले जताततै धुलो छ र साँगा पनि केही फरक छैन, यहाँ पनि धुलाम्य छ यो क्षेत्र। र यसरी हामी देख्न सक्छौँ साँगाको यो पर्टिकुलर सेक्सनमा चाहिँ सडक माथि र तल अलिकति हाइट डिफरेन्स गरेर चाहिँ काम अघि बढाइएको छ। र यो तल्लो सेक्सन हो भने माथिल्लो सेक्सन अर्को बाटो पनि बनेको छ र जान र आउनका लागि छुट्टै छुट्टै यसरी चाहिँ विभिन्न हाइटमा चाहिँ बाटो बनेका छन्। र यता हामी हेर्न सक्छौँ यो मोडमा चाहिँ स्पेसल्ली विशाल वाल लगाउनको लागि चाहिँ तलैबाट अहिले ग्याबिन वाल चाहिँ बनाउन थालिएको छ। र हामीलाई थाहै छ यस्तो वालले चाहिँ निकै समय लिन्छ भनेर। र यसरी विशाल मोड चाहिँ बनाउन लागि अवस्था छ यहाँ। र साँगाको झोलुङ्गे पुल हामी अगाडि देख्न सक्छौँ र झोलुङ्गे पुलबाट फेरि यसरी चाहिँ दायाँ र बायाँ विशाल टेवा वालले चाहिँ छुट्याइएको छ। माथिको बाटो र तलको बाटो यसरी चाहिँ साँगामा चाहिँ दुईतर्फी बाटो चाहिँ यसरी बन्नेछ। धेरै कामको जोडबल चाहिँ यही सेक्सनमा लागिरहेको छ र हामी देख्न सक्छौँ यहाँ पनि विशाल टेवा वाल चाहिँ लगाउँदै कामदारहरू अघि बढेको अवस्था र यस्तो दृश्य छ साँगा भक्तपुरको। र अब हामी साँगाको टुप्पोमा आइसकेका छौँ र टुप्पोमा आउने बित्तिकै अब भक्तपुर जिल्लालाई छोडेर हामी काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ प्रवेश गर्नेछौँ। अब यो दोस्रो फेजको, यो दोस्रो सेक्सनको यो परियोजनाको अपडेट चाहिँ कस्तो छ, यहाँ काम कसरी अघि बढेको छ त्यो हेर्न चाहन्छौँ हामी। र दोस्रो खण्डमा आउने बित्तिकै हामी देख्न सक्छौँ यता दायाँ साइडमा चाहिँ एक्सकाभेटरले चाहिँ माटो कटान गरिरहेको भने यता बायाँ साइडमा टेवा वाल लगाउने कामदारहरूको उपस्थिति देखिएको छ। र सुरुमा चाहिँ राम्रै तरिकाले काम बढेको देखिन्छ। अब हेर्दै जाउँ अगाडि। महादेव खोलाबाट अब हामी अगाडि बढ्दैछौँ र दायाँ साइडमा देख्न सक्छौँ महादेव खोलामा पनि काम सुरु भएको छ र भैँसेपाटी क्षेत्रमा चाहिँ आएका छौँ र यहाँ पनि सधैँ जस्ताको तस्तै रहने गरेको छ। र यता जनागल काभ्रेको स्थिति यस्तो छ। यहाँ चाहिँ अलिअलि काम सुरु हुन लागेको हो कि कामले चाहिँ अलिकति पेस लिन आँटेको हो कि जस्तो लागिरहेको छ। धमाधम माटो फिलिङ गर्ने काम अघि बढिरहेको छ र यसले चाहिँ अलिकति पोजिटिभिटी देखाएको छ यो प्रोजेक्टको, यो दोस्रो खण्डको। र हामी हेर्न सक्छौँ अब यो एक्सप्रेस लेनदेखि अलिकति माथि सर्भिस लेनमा पनि अहिले गिटीहरू हालेर चाहिँ अब सम्याउने काम अघि बढ्न लागेको छ, त्यो पनि खुसीको कुरा हो। र बिग केयर हस्पिटल समीप आएका छौँ यो जनागल क्षेत्रमा र यहाँ पनि देख्न सक्छौँ दायाँ साइडमा पनि सर्भिस लेनको काम अघि बढेको छ, कम्प्याक्ट गरिएको छ माटोलाई भने यता बायाँ साइडको सर्भिस लेनमा पनि कम्प्याक्ट गरिएको छ। भन्दै अब हामी जनागलबाट पुल बजार बनेपामा आइसकेका छौँ र पुल बजारमा पनि कामको दृश्य राम्रो देखिएको छ। र पुण्यमाता खोला खट्ने बित्तिकै अब हामी बनेपा बजारमा प्रवेश गर्दैछौँ र दायाँ र बायाँ कतै पनि यता चाहिँ पुल बनाउने काम अघि बढेको छैन भन्न चाहन्छौँ। र यता हेर्न सक्छौँ हामी बनेपा बजारको दृश्य र विशाल टेवा वाल लगाइएको छ उता सर्भिस लेन र एक्सप्रेस लेनलाई छुटाउनको लागि। र हामी देख्न सक्छौँ माटो थुपारिसकिएको अवस्था। यता दायाँ साइडमा पनि नालाहरू राख्ने काम अझै अगाडि बढ्दैछ र यता भने माटो नै ल्याएर चाहिँ थुपारिसकिएको अवस्था छ। र अब हामी हेर्न सक्छौँ यो बनेपाको पुछारतर्फको यस्तो काम अघि बढिरहेको र सोइल कम्प्याक्ट गर्दै रोलर अघि बढिरहेको अवस्था छ। र अब बनेपाको पुछारबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ बुडोलको उकालोतर्फ। र बुडोलको उकालोको अवस्था यस्तो छ, यहाँ पनि दायाँ र बायाँ दुवैतर्फ काम अघि बढेको अवस्था। र हामी हेर्न सक्छौँ यता चाहिँ यो पुरानो पिच उक्काएर चाहिँ यो साइडमा चाहिँ थुपारिएको छ। र यस्तो धुलाम्य स्थिति हामी हेर्न सक्छौँ। यता 28 किलोमा आएका छौँ हामी अब बुडोलबाट। र बुडोलबाट 28 किलोसम्म आउँदाको स्थिति यस्तो छ, हजुरहरूले देखिहाल्नुभयो। र यता हामी हेर्न सक्छौँ विशाल टेवावाल छ दुईतर्फ, एउटा टेवावाल सर्भिस लेनको लागि र अर्को मुख्य लेनको लागि यसरी चाहिँ काम अघि बढिरहेको अवस्था। र हामी हेर्न सक्छौँ यता चाहिँ अलिकति ट्राफिक जाम भएको अवस्था। बनेपा नगरपालिका र धुलिखेल नगरपालिकाको बोर्डरमा छौँ। अब हामी अगाडि धुलिखेल नगरपालिकातर्फ अघि बढ्दैछौँ र धुलिखेलमा यो सडक परियोजनाको अवस्था के छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। वालहरू लगाउने काम अघि बढिरहेको अवस्था र यस्तो स्थिति हामी देख्न सक्छौँ यता धुलिखेल नगरपालिकामा। र यसरी काम गर्न अप्ठ्यारै छ र यो पर्टिकुलर सेक्सनमा अहिले ट्राफिक जाम पनि भएको अवस्था। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरू राखेर चाहिँ यस्तो यो कालो कपडा राखेर चाहिँ छोपिएको छ र यो फाइनल बेस हो। र हामी हेर्न सक्छौँ यो फाइनल बेसमाथि अब केवल पिच गर्न मात्रै बाँकी रहेको छ र यसरी यो फाइनल बेसलाई चाहिँ कालो कपडाले चाहिँ छोपिएको छ। र यसको अर्थ के हो यदि हजुरहरूलाई थाहा छ भने भिडियोमा मेन्सन गर्न नबिर्सिनु होला भन्न चाहन्छौँ। र अब यता एक्सप्रेस लेनबाट जान दिइएको छैन ट्राफिकलाई र हामी यता सर्भिस लेनबाट हेर्दैछौँ। र त्यो बिचमा देखिएको कालो चाहिँ कालो पत्र होइन, एसफाल्ट होइन, यो चाहिँ कालो कपडा चाहिँ ओछ्याइएको छ बेस हालिसकेपछि भन्न चाहन्छौँ। र अब यो पर्टिकुलर सेक्सनमा चाहिँ हामी छिट्टै कालो पत्रे भएको पनि देख्न पाउँछौँ जस्तो लाग्दछ। र अगाडि चाहिँ बेसहरू हाल्ने काम पनि अघि बढिरहेको अवस्था छ र हामी बिल्कुलै धुलिखेल बजार समीप पुग्न लागिसकेको अवस्था र हेर्न सक्छौँ हामी कामको क्वालिटी एकदमै राम्रो देखिएको छ। यो धुलिखेल बजार समीप निकै मोटो बेस हालिएको छ र यसमाथि कालोपत्रे गर्दा चाहिँ सडक एकदमै राम्रो देखिने साँठगाँठ देखिएको छ र यसको प्रशंसा गर्न पनि चाहन्छौँ र छिट्टै कालोपत्रे होस् भनेर शुभकामना पनि दिन चाहन्छौँ। र अब पिच गर्नका लागि उपकरण पनि ल्याइएको छ र अब छिट्टै पिच गर्ने तयारी अघि बढेको अवस्था पनि देखिएको छ। धुलिखेल बजारमा चाहिँ पिचको काम सुरु भयो भने फेरि पनि हामी अवश्य भिडियो लिन आउनेछौँ। सायद त्यो अब एक हप्ताभित्रमा चाहिँ यहाँ पिचको काम सुरु हुन्छ कि जस्तो लाग्दछ। र अब हामी धुलिखेल बजारमा आइसकेका छौँ र यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र सूर्यविनायक धुलिखेल सडक एक्सपान्सनको हामीले डे 1 देखि नै धेरै अपडेट देश नेपाल च्यानलमा गरिसकेका छौँ र हामीले करिब करिब 2 हप्तामा एउटा अपडेट चाहिँ निरन्तर ल्याइ नै रहेका हुन्छौँ र यो सडक खण्ड सम्पन्न नभइन्जेलसम्म हाम्रो यो अपडेटको कार्यक्रम जारी नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।